आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामीसँग दुर्गा सर हुन्छ, सरलाई स्वागत छ, नमस्कार छ।
नमस्ते, धन्यवाद।
सर, यो राजावादीले जुन आजको आन्दोलन थियो नि हैन, नेताहरूलाई समाते तीनजनालाई, राप्रपाको अध्यक्ष ज्ञानेन्द्र शाही र त्यसपछि उहाँहरूको चाहिँ उपाध्यक्षलाई समातिएको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ? राजाको मान्छेमा मान्छे नै थिएन, हेर्नुहोस् न, मान्छे थिएन, उनीहरूलाई त काराकुरुक पर्न सौदा हालेछ, मान्छे नआएपछि पनि अब हुन्छ सर?
अब राजनीतिमा खास गरेर अहिले यो पछिल्लो समय के देखिएको छ भने, होइन, राजनीति गर्नको निम्ति जेलै जानुपर्छ भन्ने ट्रेन्ड यो कसरी बसाइयो र कसरी त्यो भाष्य निर्माण गरियो, मलाई अचम्म लागेको छ। सबैले जेलै जानुपर्छ जस्तो दुर्गा प्रसाई अस्ति भर्खरै गए जेल, अब यो त लामा लस्कर जाने जस्तो कुराहरू छ। जनताका समस्याहरू, जनताका समस्याको चाहिँ समाधान कसरी निकाल्ने भन्ने छैन। राजालाई ल्याएर थपक्क सिंहासनमा राख्ने कुरा मात्रै भइरहेको छ। हुन त अब पुराना पोलिटिकल पार्टीहरूले पनि त्यस्तै बनाएका छन्, जनतालाई हायल कायल बनाएका छन्, भ्रष्टाचार गरेका छन्, कोही आफ्नालाई चाहिँ तपाईँको ठुल्ठुलो पोस्टमा पुर्याएका छन्, कसैलाई फालेका छन्।
सर लोन लिएको पनि सुन्नु सुन्न, लोन लिएछ नि पोखराको, लोन लिएर बनाएको सहुलियत दरमा ब्याज दरमा एयरपोर्ट बनाउनु पर्छ अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट पनि भएन, 10 अरबभन्दा बढी चाहिँ भ्रष्टाचार पनि भएको।
14 अर्ब बराबरको त्यो 14 अर्ब लगाएर बनाइएको एयरपोर्ट हो।
अझै
14 अर्ब त्यत्तिकै हाराहारीमा चाहिँ त्यहाँ घोटाला भएको भन्ने कुराहरू अहिले चाहिँ राजेन्द्र लिङ्गदेनको एउटा छानबिन समितिले, उपसमितिले चाहिँ त्यो प्रतिवेदन पेस गरेको छ।
उपसमितिले
अब त्यसमा छानबिन गर्ने तदारुकता सरकारले देखाएको छैन। अनि राजा आऊ देश बचाऊ नबनेर अर्को के भन्छन् त जनताले? जनताले भन्ने नै त्यही हो। त्यस कारणले पहिलो कुरो जे कुराको स्थापित गर्न खोजेका थिए उनीहरूले त्यो कुराको स्थापित गर्नुपर्छ। राजा आओ देश बचाऊ भनेर चाहिँ जनतालाई चाहिँ जनताको मुख थुन्ने अथवा जनताको बाटो थुन्ने काम चाहिँ सरकारले गर्न हुँदैन। आफू सुध्रिँदै नसुध्रिने अनि अरूलाई चाहिँ वाक स्वतन्त्रताको नाममा विभिन्न कुराहरू लगाएर,
भनेपछि कोही पनि मान्छे छैनन् गार्जेन, हामीले जे गर्दा पनि हुन्छ, डारो पनि आफ्नै हातमा छ, जसरी खाए पनि हुन्छ भन्ने यो गणतन्त्रवादी नेताहरूको चाहिँ हैसियतको कारणले, यिनीहरूले आफ्नो पारा देखाएको कारणले चाहिँ राजा आउनुपर्ने देखियो
सुन्नुहोस्, जतिखेर भोट माग्न जान्थे नि यिनीहरूले चाहिँ जिउ जिउ गर्थे, खुट्टामै ढोगौला जस्तो गर्थे।
जनतालाई।
पुरै सुकलमा बसेर, चटाइमा बसेर खाने, हात मिलाउने, सँगै उठबस गर्ने गर्छन्।
नाटक रहेछ नि सबै यो।
पुरै नाटक। यिनीहरू त नि सेक्सपियरले लेखेको नाटकभन्दा खतरा नाटक लेख्न, त्यो स्क्रिप्ट लेख्न तयार छन् यिनीहरू र त्यो खालको दिमाग भएका मान्छे हुन्। कहाँ देश बनाउने खालका हुन् र?
किन त्यस्तो भयो सर? किन बिग्रे यिनीहरू नेताहरू?
अब यिनीहरू बिग्रिनुको कारण के भने मलाई लाग्छ यिनीहरू ठिक ठाउँबाट आएको भने यिनीहरूको ब्याकग्राउन्ड चाहिँ अलिकति त्यस्तै खालको मलाई लाग्यो। किन भन्दाखेरि यो जस्तै राजा ज्ञानेन्द्र एउटा साम्रान्त परिवारबाटै आएका मान्छे हुन्, तर उनीहरूमा त त्यस्तो देखिएन।
कस्तो जस्तो गरिबी कारण आए कि यिनीहरू?
तर हिजो भोके चप्पल लगाएर आएका मान्छेहरूको अहिलेको रवाफ हेरौँ न, कत्रो कत्रो चाहिँ तपाईँको कति महँगा महँगा गाडीहरूमा के उनीहरूको हैसियत हो अथवा उनीहरूको हैसियतको मूल्याङ्कन नगरौँ न।
होइन सर, ताप्लेजुङमा त एकजना नेतालाई चाहिँ एमालेको नेतालाई थुनिएछ त, टोइलेटमै थुनिएछ,
अब हेर्नुहोस्, यिनीहरूलाई टोयलेटमा थुन्ने मात्र होइन, यिनीहरूलाई चाहिँ त्यो मन्दिरमा पूजा गर्न जाँदाखेरि तीभित्र पनि थुन्छन्। यिनीहरू हिँडिरहेको जुन बाटोबाट चाहिँ ढकलेर पनि लडाइदिन्छन् अब जनताले।
जनताले अब छोड्दैनन्।
यिनीहरूको बदमासी नै चाहिँ तपाईँको त्यो केबुल कारको विषयलाई लिएर त्यहाँ तपाईँको कति चाहिँ तपाईँको करोडौँ घोटाला गरेका छन् तिनीहरूले, सस्तोमा जग्गा लिएर अनि ग्लोबल आइएमई ब्याङ्कलाई चाहिँ तपाईँको किनाएर त्यहाँ वर्षौँको उनीहरूले नाफा हुन्छ भनेर चाहिँ तपाईँको त्यो सबै सुम्पिन खोजेका छन्।
लिएर हो
भने पछाडि कहाँ कहाँ चाहिँ तपाईँको कमिसन मिल्छ त्यहाँ सेटिङ उनीहरूले मिलाउँछन्। भने पछाडि जनता आक्रोशित हुँदैनन्। उनीहरूलाई त्यस्तो चाहिँ तपाईँको सौदाबाजी गर्नको निम्ति अथवा त्यस्तो किसिमको चाहिँ सेटिङ गर्नको निम्ति, बिचौलियाको काम गर्नको निम्ति सत्तामा पुर्याएको हो। उनीहरूलाई त जनताका समस्यालाई समाधान गर्नु भनेर हो नि त। तर यिनीहरूको सेटिङ के छ त भन्दाखेरि त्यहाँ तपाईँको करोडौँ घोटाला भएको छ। अब सस्तोमा 35 लाख रुपियाँमा किनेर लगभग पनि चाहिँ 40-50 करोडको त्यहाँ घोटाला भएको छ
यिनीहरूले यस्तै कारणले गर्दा पनि राजा चाहिँ अब राजेन्द्र निङ्ग जस्ता मानिसहरूले राजाले अब ल्याउनुपर्छ भन्ने मनसायमा पुगेको देखिन्छ होइन सर?
पुरै। अब राजा आउँछन् नि, यो त तपाईँको हेर्नुहोस्, मैले वास्तवमा राजाको पक्ष बोलेको होइन। कहिले राजा आउँछन्, फेरि राजाको सत्तामा गइसकेपछि राजाका पनि आसेपासेले फेरि गलत कुराहरू गरेका हुन्छन् र जनताले फेरि त्यसको विरोध गर्न थाल्छन्। फेरि जनता के लाग्छन् भन्दाखेरि अर्को अप्सन खोज्छन्। यो त भइरहेको हो नि। त्यसैले पनि अबको पालो भनेको राजाको हो, किनभने पृथ्वीनारायण शाहले चाहिँ चलाएको थिए, पृथ्वीनारायण शाह पनि जहिले चल्न सकेनन्।
होइन सर, 240 वर्ष राजा आएको थियो त सर, के गरे राजाले भन्नुहोस् न त, ठ्याक्कै भन्नुहोस् त। 240 वर्ष राज्य गरे राणाहरूले मिलेर, राजा मिलेर,
त्यो बेलामा राम्रा कामहरू पनि त गरेका थिए नि त। इतिहास पल्टाएर हेर्नुहोस् न, धेरै कामहरू गरेका छन्।
जस्तो के राम्रो काम गरे राजाले भन्नुहोस् त? ल भन्नुहोस् त एउटा।
पूर्व पश्चिम राजमार्ग लामो बनाएका छन्।
त्यो त तिनवटा देशको सहायताले गरेको छ, थाहा छ नि तपाईँले?
जसुकै होस् न, सुन्नु न, जोसुकैले गरेको भए पनि उनीहरूको पहलमा भयो।
भारतले, सोभियत सङ्घले, अमेरिकाले। राजाको एक पैसा परेको छैन सर, तपाईँ के भन्नुहुन्छ?
त्यो कुरालाई सुन्नु न, त्यो कुरालाई हामीले मान्ने कि नमान्ने त ठिक छ।
राजाको पैसा परेको छ त्यहाँ, बरु कमिसन खाछन् उनले।
उनीहरूले पनि अरू देशको सहायताबाट त्यस्तो अमूल्य चिजहरू, दुर्लभ चिजहरू काम गरून् न त, गरेर देखाउनु पर्यो। यो चाहिँ फल्ना फल्नाले गरेको भनेर कुराहरू रड्काउने, अर्को अर्कोतर्फ चाहिँ तपाईँको लाने कुरा त्यस्तो होइन। राजाको पालामा केही राम्राहरू स्पेसिफिक कामहरू भएका छन्, मूल्यवान कुराहरू भएका छन्।
बीपी राजमार्ग कसले बनायो? राजाले बनायो सर। बीपी राजमार्ग यही गणतन्त्रले उसमा चाहिँ के अरे जापानको सहायताले बन्यो। अहिले तपाईँको चाहिँ यता चाहिँ नारायणघाट काठमाडौँ जोड्ने अहिले चाहिँ स्तर बन्दैछ,
हामीले के भनिरहेका छौँ अथवा राजावादी साथीहरूले के भनिरहेका छौँ भने अहिलेको गणतन्त्रका नेताहरूले केही गरेका छैनन्, उनीहरूले जिरो काम गरेका छन् भनेर त्यसरी चाहिँ यो कार्य सम्पादन मूल्याङ्कनमा राखेको होइन।
सडक स्तर बन्दैछ, गुणस्तर हुँदैछ, रोडहरू सुरुङ बन्दैछ, हेर्नु सुरुङ।
तर उनीहरूले जुन किसिमको हावा फिजाएका थिए, जुन किसिमको आवाज चाहिँ उनीहरूको सपना देखाएका थिए, त्यो अनुसारको काम खोइ भनेर भन्दैछन् जनताले।
तर भ्रष्टाचार त गरे है सर, तपाईँले भने जस्तै नेताले भ्रष्टाचार त गरे,
अनि त्यसको जवाब दिनुपर्छ कि पर्दैन? त्यसको जवाब त दिनुपर्छ होला नि।
जवाफदेही त हुनु पर्यो सर।
जवाब चाहिँ छैन। अनि फेरि एउटा कुरा गऱ्यो भने 10वटा कुरा गर्न मात्रै आउने, यो त केटाकेटी जस्तो भएन र।
होइन, गणतन्त्रको सुन्दरता भनेको चाहिँ गणतन्त्रको सुन्दरता भनेको जवाफदेहिता, तपाईँले भनेको ठिक हो। तर राजाको समयमा जवाफदेहिता हुँदैन थियो। राजाले जे गरे त्यही न्यायाधीश सरह हुन्थ्यो, फैसला हुन्थ्यो।
राजाले हेर्नुहोस्, राजाले त्यो बेलामा बढी चाहिँ तपाईँको अलिकति लोकतान्त्रिक हुन नसकेको, जनतामुखी हुन नसकेको चाहिँ हो, त्यो कुरालाई स्वीकार गर्नुपर्छ।
राजा कहिले पनि लोकतान्त्रिक हुन्न सर, प्रजातान्त्रिक हुन्न।
तर अस्ति आफ्नै निवास अगाडि एकजना बटुवासँग टहलिँदै गरेको र गफिँदै गरेको दृश्यले के देखाउँछ भने राजा अब सुध्रिन भुइँ मान्छेको कुरा सुन्न तयार छन् भन्ने कुरा चाहिँ देखाउँछन्।
प्रचण्ड त सर तराईमा हेर्नुहोस् त, गएर त्यो गुन्द्रीमा बसेर खाइरहेछन्, उनी पान खाइरहेछन्, उनी झन् कति छन् त्यो, उनी त्यस्तो निस्केका छन् राजा।
अब प्रचण्डको धेरै नाटक भइसक्यो सर, प्रचण्डको धेरै नाटक भइसक्यो।
पूर्वदेखि पश्चिमसँग उनी,
यिनले पहिले चाहिँ जनयुद्धको बेलामा मगरहरूकोमा गएर मगरको भेष लगाउने, थारूकोमा गएर थारू भेष लगाउने, गुरुङकोमा गएर गुरुङ भेष लगाउने होइन, अनि गुरुङहरूको चाहिँ अथवा लिम्बूहरूको घानीमा गएर चाहिँ तपाईँको जाँड रक्सी खानेसम्म गरे यिनीहरूले।
त्यो त राम्रै हो त, के अनेक गर्छन् है प्रचण्ड।
हामी पनि फरक होइन भन्नेसम्म गरे उनीहरूले। अनि त्यो नौटङ्की गरेर उनीहरू सत्तामा पुगे।
तर राजाले यति होइन, राजाले यति पनि गर्न सकेनन् सर। फेरि उनी त अब आफूलाई त विष्णु अवतारी भन्ने र मात्रै बस्ने।
खोइ त यिनीहरूमा क्रिएटिभिटी भनेको। अब फेरि हेर्नुहोस्, अहिले प्रचण्डको खेल के छ त भन्दाखेरि केपी ओलीलाई बढारेर सत्ताबाट तल झारेर अब काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने खेलमा को लागेका छन्?
ल भन्नुहोस् त, प्रचण्ड लाग्छन्।
प्रचण्ड लागेका छन्। उनलाई त देशको जुन चिन्ता छ जस्तो मलाई लागेको छैन है। यदि देशको चिन्ता भएको भएदेखि एउटा काम मात्रै गर्नुपर्छ। कुनमान घिसिङले हजारवटा काम गरेका हुन् र हर्क साम्पाङले हजारवटा काम गरेका छैनन्।
एउटा काम गर न, बत्ती।
उनको मूल एजेन्डा भनेको पानी ल्याउने थियो। अहिले त्यसैको निम्ति सिंहदरबार कहिले जाइरहेका छन्, कहिले सिङ्गापुर गइरहेका छन् पैसा कलेक्सन गर्नको निम्ति, कहिले चाहिँ कुन देश गइरहेका छन्। उनी एउटै मिसनमा हिँडिरहेका छन्।
बेलायत पनि गयो उनी।
त्यसरी यो सरकार पनि हिँड्नुपर्छ भनेर हामी त त्यो भनिरहेका छौँ नि सर।
होइन सर, सरकारले त चौतर्फी प्रकारले काम गर्नुपर्ने हुन्छ, एउटा मात्र क्षेत्रमा मात्र उनीहरूले गरेर हुँदैन सर।
त्यसलाई आलोचना भन्नु हुँदैन। मैले भन्न खोजेको कुरो के भने सरकारले, सङ्घीय सरकारले दुर्लभ काम गर्नुपर्छ, जस्तो अहिलेसम्म नभएको कामहरू गर्नुपर्छ। हामी त नयाँ चाहन्छौँ नि, जनताले नयाँ काम गरेको हेर्न चाहन्छन्, जसले सबै जनताले, सबै थर र तब्काका जनताको मन मस्तिष्क सोच त्यहाँसम्म पुग्नुपर्छ, सरकारको पहुँच त्यहाँसम्म हुनुपर्छ, एउटा झुपडीसम्म पुग्नुपर्छ। सरकार बदलियो है भन्ने बित्तिकै हप्ता दिनमा उनीहरूलाई पनि सरर भिज्नुपर्छ क्या तपाईँको, जसरी चाहिँ तपाईँको आइसक्रिम अथवा पानीले चाहिँ भिजाउँछ। तर त्यो देखिँदैन, हेर्नुहोस् त्यो देखिँदैन।
काठमाडौँ जोड्ने सुरुङ मार्ग पनि अब यो सरकारले गरेको छ। दुईटा तपाईँको अन्तर्राष्ट्रिय स्तरको चाहिँ हवाई मार्ग चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनायो भने त्यसमा भ्रष्टाचार भयो होइन। तर पनि राजा हुँदा एउटा चाहिँ ऊ थियो अन्तर्राष्ट्रिय विमान, अहिले तिनवटा भयो। ल हेर्नुहोस् त कत्रो उन्नति छ, प्रगति छ।
त्यो त किनभने उनीहरूलाई हेर्नुहोस्, उनीहरूको
तपाईँ बोल्न पाउनुभएको छ, सामाजिक सञ्जाल प्रयोग गर्न पाउनुहुन्छ, देश विदेशमा जान पाउनुभएको छ, गाली गर्न पाउनुभएको छ, नेतालाई सराप्न पाउनुभएको छ,
वास्तवमै भन्ने हो भने सुन्नुहोस्, जस्तै इकोनोमिक्सलाई सोध्ने हो भने नि त्यस्ता खालका संरचनालाई प्रोडक्टिभ संरचना भन्दैन। त्यसो हो भने झापामा बनेको त्यत्रो चाहिँ तपाईँको त्यो भ्यू टावरले के कमाएको छ ल भन्नुहोस् त?
हजारौँ कर कारखाना बनेछ सर।
त्यो त अर्बौँ खर्च गरेको हो नि।
ठिक छ, त्यो चाहिँ एउटा मिस्टेक हो, ग्रेट मिस्टेक हो, केपी ओलीको ग्रेट मिस्टेक भनेको त्यही हो।
एउटा बिजनेसम्यानले सुन्नुहोस् न, हेर्नुहोस्, पैसा भन्ने चिज नि फजुल खर्च गरिने कुरा होइन। जस्तै तपाईँले 1 लाख रुपियाँमा जस्तो पसल सुरु गर्नुभयो भने त्यो 1 करोड बनाउनेतिर जानुभयो भने तपाईँ सफल हो। तर 1 करोड लगानी गरेर तपाईँको बिजनेस चाहिँ तपाईँ खतम हुँदै गएर चाहिँ 1 लाखमा झर्छ भने त्यसलाई के नाफा भन्ने कि घाटा भन्ने? अहिले भ्यू टावर त्यस्तै भइरहेको छ। मैले कहाँ जोड्न खोजेको भने अहिले तपाईँले भन्नुभयो एयरपोर्ट बनेको छ, यहाँ एयरपोर्ट बनेको छ, त्यहाँ एयरपोर्ट बनेको छ। हेर्नुहोस्, एयरपोर्ट बनाएर मात्रै विकास भन्ने हो त? त्यहाँसम्म जानको लागि त हामीलाई समस्या छैन नि।
सङ्केत त हो नि सर, सङ्केत त हो नि, यो देश अगाडि बढ्दैछ भन्ने कुरो। हजारौँ कल कारखाना खोलेका छन्, नपत्ता जानुहोस् त तपाईँ चाहिँ उद्योग मन्त्रालयमा गएर हेर्नुहोस्
पहिलो कुरो नागरिकको, सुन्नुहोस्, नागरिकको इन्कम सोर्स बढाउन सक्नुपर्छ। त्यो नागरिकको इन्कम सोर्स बढ्ने बित्तिकै राज्यले सुन्नुहोस् व्यापार युद्ध गर्नु पर्यो, व्यापार युद्ध गर्नु पर्यो, सरकारले व्यापार युद्ध गर्नु पर्यो।
कसरी बन्छ भनेर ठ्याक्कै भन्नुहोस् त, कसरी गराउन सकिन्छ? सरकारलाई सल्लाह दिनुभयो,
हामीसँग के छ त स्रोत साधन, त्यसको प्रयोग भरपुर मात्रामा गर्नु पर्यो।
सरकारले व्यापार युद्ध गर्न सक्छ सर, सम्भव छ।
अन्य राष्ट्रहरूको सम्झौता गर्नु पर्यो, विदेशी कम्पनीहरूलाई यहाँ बोलाउनु पर्यो, welcome गर्नु पर्यो, त्यसको ग्यारेन्टी गर्नु पर्यो, उनीहरूको चाहिँ तपाईँको लगानीको ग्यारेन्टी गरिदिनु पर्यो।
के छ उत्पादन?
अनि त्यो कुरामा ध्यान छैन। सत्ता कसरी ढाल्ने, सत्तामा कसरी चाहिँ जाने, आफ्नो कुन मान्छेलाई चाहिँ कुन प्रहरी चाहिँ पोस्टमा चाहिँ नियुक्ति गर्ने, सशस्त्रको कुन प्रहरीलाई चाहिँ
होइन, यी नेताहरू ढल्छन्। यस्तै तपाईँले भने जस्तै काम गरिरहे पनि यिनीहरूको यो विरासत छ नि, सिसा चाहिँ जनाम जुनुम फुट्ने छ। र नयाँ युवाहरू देशलाई माया गर्ने, जनतालाई माया गर्ने, कल कारखाना खोल्ने, युद्ध स्तरमा चाहिँ व्यवसाय गर्ने, व्यापार गर्ने मान्छेहरू युवाहरू आउँछन् अब सर, यो देशमा
अहिले के हो तपाईँले भने, तर आउनु त पर्छ पर्छ।
आउँछन्।
अब यिनीहरूले के गरेका छन्, प्रत्येक सत्ता परिवर्तन हुँदा अथवा सरकार परिवर्तन हुँदा उनीहरू माथि गएर सेटिङमा पैसा कसरी लुन्याउने र आफ्ना जुन कार्यकर्ताहरू जुन जिन्दाबाद र मुर्दाबाद गर्थे नि चुनावको बेलामा, हो तिनीहरूलाई पोस्नको निम्ति यिनीहरू उद्धत देखिन्छन्।
पोखराको काण्डले देखायो नि सर,
उनीहरूको योजनै त्यो हो। पोखरामा 14 अर्ब भनेको थोरै पैसा हो।
हो। अब यो जनताले चाहिँ यिनको चाहिँ नाङ्गेधार गर्छन् सर।
अब त्यो पैसा सुन्नु न, त्यो पैसा कहाँबाट आएको हो त?
कसले खायो सर भन्नुहोस् त ठ्याक्कै यिनी यो पैसा कुन कुन नेताले खाए?
तिनै नेताहरूले गए। अहिले त तपाईँको सदनमा पनि उठिसक्यो नि त, संसदीय छानबिन समिति।
कराप झ्यापसम्म त जेल हाल्नु पर्यो सर।
अब यिनीहरूलाई कराप झ्याप बनाएर होइन, यिनीहरूलाई लखेट्नुपर्छ यो देशबाट, यिनीहरूलाई लखेट्नुपर्छ।
अब जसले खाए लखेट्ने अधिकार त हुँदैन, जेल हाल्नु पर्यो।
सुन्नु न, हामीलाई के भनेका थिए यिनीहरूले?
लखटेर कहाँ लखट्ने? भारत जान्छन् आनन्दले बस्छन्, अमेरिका जान्छन् आनन्दले बस्छन्।
अनि जसकेलाई भित्रभित्र छिरेर यिनीहरूले रैफाँडो लगाउने, देशको अथवा राज्य कोषको दोहन गर्ने यिनीहरूले। त्यो 14 अर्ब पैसा कसरी आयो त भन्दाखेरि त्यो त चिनले चाहिँ तपाईँको हामीलाई ऋण दिएको, त्यहीँबाट कमिसन खायो।
शीर्ष नेताहरूले खाए सर।
हेर्नुहोस् त, अब त्यो कहिलेसम्म नेपाली जनताले त्यो तिर्नुपर्ने 14 अर्ब।
जनताको टाउकोमा ऋण थोपर्ने र कमिसन खाने, हेर्नुहोस् त कस्तो अपराध गरेको,
यिनीहरूले हेर्नुहोस् संविधान लेखे, सुन्नु, संविधान लेखे, तर सत्तामा पुग्नको निम्ति, आफूलाई सत्तामा पुर्याउनको निम्ति र त्यहाँ बसेर चाहिँ तपाईँको धमिरा जस्तो काम गर्नको निम्ति मात्रै यिनीहरूले संविधान लेखे।
कस्ता अपराधी र पापी रहेछन् हेर्नुहोस् त। जनताको सर आँसु पसिनाले यिनीहरूको चाहिँ अब चाहिँ नाङ्गेजार बनाइन्छन् हेर्नुहोस् जनताले। अब आउने चुनावमा
हेर्नुहोस्, यो देश चलाउनको निम्ति नि धेरैजना मान्छे चाहिँदैन, बरु एक दुईजनाले चलाओस्, तर त्यो मान्छेलाई चाहिँ राज्यले नै हरेक चिजको चाहिँ भरण पोषण गर्छ। उसको छोराछोरी पढाउनेदेखि लिएर उसलाई घर बनाइदिनेदेखि लिएर सबै काम गरिदिन्छ।
सम्पूर्ण ग्यारेन्टी गर्छ भन, सम्पूर्ण ग्यारेन्टी गर्छ।
एक दुईजनाले मात्रै चलाओस्, यहाँ हजारवटा राजा चाहिएको छैन हामीलाई, जनतालाई चाहिएको छैन। त्यसै भएर अहिले तपाईँ देख्नु भएको छैन, दिनदिनै आन्दोलन भइरहेको छ। राजा आओ देश बचाऊ भनेको यसको अर्थ के हो?
भनेको अब सयौँ राजाहरू हामी पाल्न सक्दैनौँ, तिनीहरूले त काम गरेर खानुपर्छ, अरूले चाहिँ मकै पोलेर खाँदा हुने र तिनीहरूलाई काम गरेर चाहिँ खान नहुने।
नेताले अहिलेसम्म के काम गरे सर?
त्यसैले यिनीहरू त हाकिम भएर बसेका छन् नि, हाकिम भएर बस्नुको निम्ति जनता जान्दैनन्, जनता सक्दैनन्।
जनतालाई चाहिँ ठग्ने, जनता कमिसन खाने, सेटिङ मिलाउने,
तर जनता त तपाईँको मकै पोलेर पनि खाइरहेका छन्, जुत्ता पोलिस गरेर पनि खाइरहेका छन्, फ्याक्ट्रीमा काम गरेर पनि खाइरहेका छन्।
दलाली हुने
यिनीहरूले खानु हुँदैन। एकपल्ट मन्त्री भइसकेपछि कामै गर्नु हुँदैन भन्ने ठुला ठालुहरू हो।
नेताले काम गरेन सर।
त्यसैले गर्दाखेरि अहिलेको जुन छ, अहिलेको जुन यो राज्य सत्ता छ, यो शासन छ, यो शासन पद्धतिका विरुद्धमा जनताले आवाज उठाउन थालेका छन्। त्यतिकै आवाज उठाएको होइन नि, आफ्नो समस्या
हो भनेपछि होइन, यो पद्धति सुन्नु न, यो पद्धति चाहिँ ऊ हुँदैन, तर पनि नेताहरूलाई चेन्ज गर्न सकियो सर।
गणतन्त्रमा केही करेक्सन आवश्यक छ। यही संरचनामा यही ढङ्गले त तपाईँको राजाले पनि सम्हाल्न सक्दैन, राजाको बाउ हजुरबाउले पनि चाहिँ तपाईँको यो देश कन्ट्रोल गर्न सक्दैन भन्ने कुराहरू देखिएको छ। अनि तपाईँको ताला चाबी सुन्नुहोस् न, अहिले त एउटा चोरलाई ताला चाबी दिएर चाहिँ घरभित्र छिराइसके पछाडि त्यो चोरले के गर्छ?
राजा आइन्छन्, उत्पात हुन्छ सर, लडाइँ हुन्छ, झगडा हुन्छ।
ताला चाबी नदिएकोले चाहिँ ताला फोडेर भित्र सर्छ। अहिले चाहिँ यिनीहरूले चाहिँ ताला फोड्न भन्दा पनि चुनावको जुन एउटा बखेडा झिकेका छन्, चुनाव भनेका छन्, चुनावमा उठेपछि त्यो ताला चाबी लिगए अनि भित्र छिरेपछि आफ्नै ढङ्गले चलेका छन्। अनि त्यसैको निम्ति हो जनताले चुनेर पठाएको।
भनेपछि दुधमा
अनि यस्ता यति धेरै लुपहोल्स छन्, यति धेरै चाहिँ तपाईँको छिद्रहरू छन्, त्यो छिद्रबाट छिरेर यिनीहरूले चाहिँ सारा काम बर्बाद गरेका छन्।
बिरालोलाई चाहिँ दुध रुङ्न जस्तै भयो जस्तै
देशलाई चाहिँ तपाईँको अरबौँ करोडौँ करोड चाहिँ तपाईँको ऋणमा चाहिँ डुबाएका छन् यिनीहरूले।
तहस नहस बारे भुँडी भरे
अनि अहिले जनता तपाईँको किडनी फेर्न नसकेर चाहिँ तपाईँको सहयोगमा आएर हिँडिरहेका छन्।
रुँदै कराउँदै हिँडेको छन् सर, कहाँ जाने, कसले दिने?
अनि त्यो स्थिति छ कि छैन?
तर यहाँ त के छ, पहुँचमा हुनेले त फेर्छन् सर,
अनि त्यसका निम्ति कुनै पनि सरकारका, अब अहिले हेर्नुहोस् तपाईँको महावीर पुन के गरिरहेका छन्, उनी बौला जस्तो भएर हिँडिरहेका छन्।
रुँदै कराउँदै पैसा कहाँ पाइन्छ, कसरी खोल्न सकिन्छ कारखाना?
अनि उनले भनेका छन् सरकारले बजेट छुट्याइदिएको थियो, तर त्यो बजेट पनि चाहिँ प्रदेश सरकार र चाहिँ तपाईँको एकजना यो के कृषि मन्त्री भनौँ न, तिनले चाहिँ पैसा रोकिदिएको रहेछ। भने पछाडि काम गर्ने मान्छेलाई उत्साहित गर्नुपर्नेमा निरुत्साहित गरेका छन् यिनीहरूले।
होइन, नेपालमा सर कसैले के गर्ने त खुट्टा तान्ने प्रवृत्ति त विकास छ, हेर्नुहोस्
कुलमान घिसिङलाई हेर्नुहोस्, अस्ति कार्य सम्पादनमा 0 नम्बर दिएर कति ह्युमिलेट गरे, अनि त्यहाँबाट बुझिँदैन।
निकालिदिए।
आफ्नो पक्षमा हेर्नुहोस्, आफ्नो पक्षमा विचार मिल्ने मात्रै, आफ्नो पक्षमा उभिने मात्रैलाई पुरस्कृत गर्ने, स्याबास भन्ने ती महाराजा हुन्, उनले गरेका कुरा सबै सही छन् भन्ने हुन सक्छ। त्यसकारण यो त परिवर्तन हुन्छ। उनीहरू त्यहाँ गएर चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको निम्ति सत्तामा पुगेका छन् यिनीहरू।
राजनीतिक दलहरू, राजनीतिक नेताहरू तटस्थ हुन सकेनन् भने, जिरो टोलरेन्स अपनाउन सकेनन् भने, सही प्रकार न्याय गर्न सकेनन् भने यिनीहरू फ्यालिन्छन्।
अवश्य पनि यिनीहरूलाई फाल्नै पर्छ, किनभने अनि सुन्नुहोस् फेरि, यो सत्तालाई मात्रै फालेर हुँदैन, यो सत्तालाई मात्रै फालेर हुँदैन।
ठुलो बतास आउनेछ, ठुलो हुरी आउनेछ,
अब हरेक चाहिँ तपाईँको आयोजनाहरूमा चाहिँ तपाईँको निगरानी गर्ने खालको हुनुपर्छ।
पारदर्शी हुनु पर्यो।
अनि यिनीहरूको महिनाको तनखा कति हो, त्योभन्दा बढी अलिकति पनि खाएको रहेछ भने यिनीहरूलाई नि चाहिँ सडकमा ल्याएर चाहिँ पछार्नुपर्छ, त्यो खालको नीति बनाउनुपर्छ, होइन?
सरकारले सम्पूर्ण नाङ्गेदार पार्नु पर्यो।
होइन भने यिनीहरूले चाहिँ काम गरेर खानु मिल्छ कि मिल्दैन? जनताले दुःख गरेर खान मिल्ने, अनि उनीहरूले चाहिँ कामै नगरिकन एकचोटि मन्त्री भए, एकपल्ट संसद भए भनेर उपरखुट्टी लगाएर बसेर हुन्छ?
हुँदैन।
अनि अमेरिकाका मन्त्रीहरू चाहिँ त्यहाँका राष्ट्रपतिहरू एकपल्ट राष्ट्रपति भएर काम गरेर हिँडिरहेको हामी देख्छौँ त। अनि चाहिँ सडकमा चाहिँ त्यत्तिकै चाहिँ सर्वसाधारणबाट हात मिलाएर हिँडेको देखिरहेका छौँ।
यहाँ त सुतेर आनन्दले भ्रष्टाचार गरेर बस्छन्।
यहाँ त तपाईँको हेर्नुहोस्, नमरेसम्म यिनीहरूलाई चाहिँ सुरक्षा प्रदान गर्नुपर्छ। के भएको?
सुरक्षा किन गर्नु छ? मान्छेले मार्छन् भनेर,
यिनीहरूलाई चाहिँ तपाईँको डर छ नि, यिनीहरूले खराब काम गरेका छन् सत्तामा हुँदाखेरि, अनि त्यो डरले गर्दाखेरि मार्छन् भनेर चाहिँ छेउछाउमा चाहिँ तपाईँ सुरक्षाकर्मी लिएर हिँडेका छन्।
जनताले आएर हान्छन् भनेर, जनताले नाकको डाँडी भाँच्छन् भनेर डर छ।
मर्निङ वाकमा हिँड्दा पनि यिनीहरूको अगाडि पछाडि चाहिँ सुरक्षाकर्मीहरू हुन्छन् भने पछाडि दिशा गर्दा पनि हुन्छ होला जस्तो मलाई लागेको छ। यिनीहरू यति डर, यति डर
टोयलेटमा थुनेर राख्नु पर्यो। हेर्नु त सर, टोयलेटमा थुनेर पुलिसले घेरेर राख्नुपर्ने अवस्था आयो।
हो। अहिले सुन्नुहोस्, अब टोयलेट नभएको भए त सुरक्षा हुँदैन थियो उनको, होइन?
सुरुवात भयो सर, हेर्नुहोस् त यहाँ। हो, गराउने टोयलेटमा
ताप्लेजुङमा सायद मलाई लाग्छ यिनको ढाँड भाँचिन्थ्यो होला, यिनको टाउको फुट्थ्यो होला।
हो।
किन त भन्दाखेरि बदमासी काम गरेका थिए ताप्लेजुङमा। त्यहाँ ताप्लेजुङवासीले चाहिँ तपाईँको त्यो केबल कार बनाउनु हुँदैन, यो त हाम्रो ऐतिहासिक पनि हो, फेरि त्यहाँ ठुलो घोटाला छ भनेर भनेका थिए। 35 लाख रुपियाँमा चाहिँ जग्गा किनेर 35 करोडमा उनीहरूले चाहिँ तपाईँको सेयर बिक्री गरेका छन्, साधारण सेयर दिएका छन्।
सस्तो सस्तो जग्गा किन्ने जनताको र आफू महँगोमा बेच्ने र आफू मोटाउने,
भने पछाडि त्यति धेरै चाहिँ तपाईँको सेटिङमा काम भएका छन्। अनि उनीहरूले त तपाईँको हेर्नुहोस्, यिनीहरूको त वास्तवमै भन्ने हो भने दिनरात चाहिँ ठुल्ठुला चाहिँ होटलहरूमा चाहिँ हुन्छ, यिनीहरूको उठबस हुन्छ भने हो।
काम केही नगर्ने, मिठो मिठो खाने, भ्रष्टाचार गर्ने, पैसा ल्याउने, जनतालाई चुस्ने, मार्ने जनतालाई।
यही कुराले गर्दाखेरि सुन्नुहोस्, यही कुराले गर्दाखेरि अहिले गणतन्त्र चाहिँ एकदम समस्यामा फसिसकेको छ, कसैले गर्दाखेरि होइन। अब अहिले यिनीहरूले चाहिँ तपाईँको हेर्नुहोस्, अलिकति आवाज उठाउनेलाई, सामाजिक सञ्जालमा बोल्नेलाई पनि अहिले यिनीहरूले पक्रिन थालेका छन्, तर त्यो लामो समयसम्म टिक्दैन।
हो हो,
त्यो खालको तानाशाह अब नेपालमा सुहाउँदैन। हामीले प्रश्न गरिरहँदाखेरि त्यसको जवाबदेही र त्यसको स्पष्टता हुनुपर्छ।
लोकतन्त्रमा जवाफदेहिताको त सबभन्दा ठुलो कुरो हो।
संविधान र कानुनमा त्यही लेखिएको छ नि त। अनि हामीले त्यो चाहिँ सारा नेपाली जनताले उठाएर चाहिँ त्यो राजस्व उठाएको, अनि त्यहाँ घोटाला भएको छ भने हामीले प्रश्न उठाउन पाउने कि नपाउने, त्यसको हर हिसाब खोज्न पाउने कि नपाउने नेपाली जनताले?
पाउने पाउने पाउनुपर्छ।
उनीहरूले कमाएको थियो भने, उनीहरूले जागिरबाट कमाएको थियो भने त्यसमा हाम्रो हस्तक्षेप छैन।
निजी कुरालाई भएन, सार्वजनिक सम्पत्ति त जनताले त माग्ने मौलिक अधिकार पर्छ।
तर जनताले कमाएको र जनताले उठाएर दिएको ट्याक्सका विषयमा हर हिसाब हामीले खोज्नुपर्छ। यसो भनिरहँदाखेरि यो त अत्यन्तै चाहिँ क्षुद्र रहेछ, यो अत्यन्तै लोभी रहेछ भन्लान्, तर भन्नेले भन्दै गर्छन्, वास्तविकता यही हो, वास्तविकता यही हो।
जनताको एक रुपियाँ खान पाइँदैन सर, राज्यको ढुकुटीबाट एक रुपियाँ पनि कसैले खान पाइँदैन।
त्यसैले गर्दाखेरि कतिपय ठाउँमा हेर्नुहोस्, अहिले पनि त्यो हर्क साम्पाङ अस्ति खाली गाग्रो लिएर चाहिँ सिंहदरबार आएका थिए, उनलाई भरपुर गरेर पठाइदिएको भए त जनताले ताली नै मार्थ्यो होला, राम्रै भन्थ्यो होला।
सरकार वाह गर्थे नि,
अनि त्यति पनि नजान्ने, अनि फेरि काम गर्ने मान्छेलाई डिमोरलाइज गरेका छन्, काम गर्ने मान्छेलाई निरुत्साहित गरेका छन्, डिस्करेज गरेका छन्, विभिन्न लालछना लगाएका छन्, मुद्दा लगाएका छन्, पेलेका छन्।
गाग्रो खोसेर लग्यो,
अनि यो गणतन्त्रमा लोकतन्त्रमा यो हुन सक्छ? अनि त्यसको विकल्प नखोजेर जनताले के खोज्छन्?
सक्दैन।
त्यस कारणले गर्दाखेरि यो अहिलेको लोकतन्त्र, यो लोकतन्त्र कमजोर भयो।
ल सर, समग्रमा अन्तिममा छौँ, अब साँझ पनि परिसकेको छ। अन्तिममा हजुर समग्रमा के भन्नुहुन्छ?
यो लोकतन्त्र कमजोर बनाउने कुनै अभियन्ताले बोलेर होइन, अभियन्ता त तपाईँहरूले बनाउनु भएको छ, बोल्ने त तपाईँहरूले बनाउनु भएको छ। यहाँ साराका सारा प्रश्नहरू उठेका छन्, तर त्यसको जवाबदेही चाहिँ छैन, त्यसको छानबिन चाहिँ हुँदैन। तर उनीहरूलाई मन नपरेको मान्छेहरू, उनीहरूका विरुद्धमा बोल्ने मान्छेलाई चाहिँ राति चाहिँ तपाईँको 12 बजे राति, 1 बजे राति पनि पुलिस पठाएर पक्रिन लगाइन्छ। अझ त्यसमा पक्राउ पुर्जी पनि छैन, हतार हतार के हो यो? त्यस कारणले यो अत्यन्तै अन्यायपूर्ण ढङ्गले यो सत्ताको शक्तिको दुरुपयोग भइरहेको छ।
रविको त साथै गयो सर, हेर्नुहोस् त, अन्तिम इच्छा के हो भनेर सोध्यो।
त्यसो भएको हुनाले अब केपी शर्मा ओलीले बुझ्न पर्दछ, यदि तपाईँ जनताको लोकप्रिय हुने हो भने तपाईँले अब तपाईँको शैली जुन छ यो एकाधिकारवाद र यो चाहिँ तपाईँको यो एकलौटी ढङ्गबाट चल्ने एकल गाँठे जुन सोच छ, त्यो सोच तपाईँले परिवर्तन गर्नै पर्छ।
लोकतन्त्र भनेको त जनताको इच्छा अनुसार चल्नु पर्यो सर, आफ्नो इच्छा पार्टी अनुसार चल्ने होइन। जनताले जे चाहन्छन्, जनताले जस्तो चाहन्छन्, जनताको इच्छा अनुसार चल्ने नै लोकतन्त्र हो सर।
हामीले भनेको त्यही हो। त्यस कारणले अबको सत्ता त्यसरी चल्नुपर्छ, चाहे राजा आए पनि त्यसरी नै चल्नुपर्छ, अथवा कुनै व्यक्ति आओस् हामी त्यसलाई समर्थन गर्न सक्दछौँ। तर यसरी नै घोटाला भइरहने, भ्रष्टाचार भइरहने, अन्याय र अत्याचार भइरहने, हामी यस्ता खालका कुराहरू चाहिँ ठुलो ठुलो हेरेर हामी बस्न सक्दैनौँ।
हस्, धन्यवाद समयको लागि।